साथीहरू, यहाँनिरको जग्गा देखिरहनु भएको छ, हेर्नुहोस् त 32 फिट मोहडा 35 फिट लम्बाइ भएको, हेर्नुहोस् त यस्तो मजाको जग्गा चाहिँ बिक्रीमा आएको छ है। दक्षिण मोहडा फर्केको यो जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म सम्पूर्ण जानकारी दिनेछु। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले यो जग्गा हेर्न सक्नुहुन्छ, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को यो हरहर महादेवमा रहेको दक्षिण मोहडाको 32 फिट मोहडा भएको एकदमै राम्रो रुमाली आकारको जग्गा रहेको छ। नजिकै यो सन सिटी अपार्टमेन्ट देखिरहनु भएको छ साथीहरू है। यो सन सिटी अपार्टमेन्ट नजिकै भनौँ, एयरपोर्ट नजिकै रहेको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। एकदमै अर्जेन्ट बेच्नु परेको छ जग्गा धनीलाई है। त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ, एकैछिन हेर्दै जानुहोला। म यो जग्गाको मूल्य र जग्गा धनीको नम्बर पनि दिनेछु। पहिला सुरुमा आसपासको बस्तीहरू तपाईँलाई देखाइरहेको छु। तपाईँले तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ। ढलको सुविधा छ, ढलको पाइपहरू जोडेर रेडी अवस्थामा रहेको छ। तपाईँले तत्कालै घर बनाउन सक्ने यो जग्गा चाहिँ बिक्रीमा छ है त। बाटो चाहिँ साथीहरू 10 फिटको बाटो रहेको छ भने टोटल जग्गा चाहिँ 3.5 आना रहेको छ। 3.5 आना जग्गा रहेको छ। 32 फिट मोहडा छ, 10 फिटे बाटोमा रहेको छ र यो कोलोनीभित्रको जग्गा हो साथीहरू है त। यहाँ तपाईँले देखिरहनु भएको छ, एकदमै राम्रो कोलोनीमा रहेको छ यो जग्गा। ढल सप्लाई भएको जडीबुटीबाट चाहिँ हामी पेप्सीकोला सन सिटी हुँदै चाहिँ अलिकति अगाडि बढे पछाडि हरहर महादेवमा रहेको छ साथीहरू। हरहर महादेवको यो सुनौलो मार्गमा रहेको, सुनौलो मार्ग यो कोलोनीभित्र रहेको जग्गा हो। म तपाईँलाई अहिले यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु। तपाईँ आफै यो जग्गासम्म जान सक्नुहुनेछ, हेर्नुहोला। पक्कै पनि तपाईँलाई जग्गा मनपर्नेछ र त्यो आसपासमा चलेको भन्दा सस्तो रेटमा तपाईँले यो जग्गा पाउनुहुन्छ है। किनभने जग्गा धनीलाई एकदमै इमर्जेन्सी परेको छ। आसपासमा चलेको भन्दा तपाईँले सस्तोमा पाउनुहुन्छ। मजाले चाहिँ 32.7 फिट मोहडा, 35 फिट लम्बाइ, हेर्नुहोस् त पछाडिपट्टि 36 फिट, एकदमै रुमाले आकारको जग्गा रहेको छ है। ट्याक्क मिलेको जग्गा छ। 3.5 आनाको घडेरी बिक्रीमा आएको छ र यहाँनिरको यो सुनौलो तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर म तपाईँलाई अलि नजिकबाट देखाउँदैछु जग्गालाई। सुनौलो मार्गको यो 262/30 नम्बरको घरबाट जम्मा एक किता यतापट्टि रहेको यो जग्गा है त साथीहरू। तपाईँहरू एक्लै आउँदा कन्फ्युज नहुनुहोस् भनेर मैले त्यो सँगैको घर नम्बर पनि राखिदिएको छु। साथीहरू, म यहाँनिर अहिले कोटेश्वरबाट अगाडि जडीबुटीतर्फ अगाडि बढिरहेको छु। हेर्नुहोस् त, कोटेश्वरबाट अलिकति अगाडि जडीबुटीतर्फ अगाडि बढिरहेको छु। म ट्याक्कै चाहिँ यो जडीबुटी चोकमा आइपुगेको छु साथीहरू। र जडीबुटी चोकबाट चाहिँ म यो हाइवेलाई छोडेर भित्र छिर्दछु। यहाँ देख्न सक्नुहुन्छ, म ठ्याक्कै यो जडीबुटी चोकमा आइपुगेको छु। धेरै दिन पछाडि आज ठ्याक्क पानी परेकै दिनमा चाहिँ हामी गएका। ओके, जडीबुटी चोकबाट म भित्र छिरेँ र यहाँ देख्न सक्नुहुन्छ म अगाडि बढिरहेको छु। यो ठुलो बाटो देखिरहनु भएको छ। म सिनामङ्गलतर्फ अगाडि बढिरहेको छु साथीहरू। यसरी अगाडि आइसके पछाडि ठ्याक्कै म यो चोकमा आइपुग्छु। तपाईँले देख्न सक्नुहुन्छ, कन्फ्युज नहुनुहोस् भन्नको लागि मैले यो बाटोको लोकेसन राखिदिइरहेको छु। यहाँनिर तपाईँले मदरल्यान्ड हस्पिटल देखिरहनु भएको छ है। यो सिनामङ्गलको मदरल्यान्ड हस्पिटलको गेटबाट अलिकति दुई घर अगाडि गइसके पछाडि यो गाडी गइरहेको छ नि, हेर्नुहोस् त साथीहरू। हो, यहाँबाट चाहिँ हामी अब दाहिनेतर्फ अगाडि बढ्दछौँ है। दाहिनेतर्फ यो बाटोलाई, मेन बाटोलाई छोड्छौँ र दाहिनेतर्फ अगाडि बढेर हामी लाग्दछौँ पेप्सी कोलातर्फ है त। ओके, यहाँबाट हामी सिधै अगाडि बढिरहेका छौँ। बाटोलाई मैले स्पिड पनि गरिदिएको छु। यसरी थोरै अगाडि बढिरहेका छौँ। तपाईँ एक्लै जान सक्नुहुन्छ साथीहरू। र म ठ्याक्कै यो चाहिँ पेप्सी कोलाको साईराम चोकमा आइपुगेको छु है। यो साईराम चोकमा आइपुगेको छु। यहाँबाट पनि म सिधै अगाडि बढ्दछु। ओके, हामी सन सिटीतर्फ अगाडि बढिरहेका छौँ है। यहाँनिर तपाईँलाई कन्फ्युज नहुनुहोस्। यहाँनिर गार्डन चोकमा आइपुगेको छु। म अझै अगाडि बढिरहेको छु साथीहरू। र सन सिटी चोकमा, ओके, म ठ्याक्कै हेर्नुहोस् त सन सिटी चोकमा आइपुगेको छु र यहाँबाट अलिकति अगाडि अब म पुग्दैछु साथीहरू, हर हर महादेवमा पुग्दैछु र त्यही हर हर महादेवमा रहेको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। यसरी म सिधै अगाडि बढिरहेको छु साथीहरू। र अब चाहिँ भने म ठ्याक्कै हर हर महादेव चोकमा आइपुगेको छु। हेर्नुहोस् त, हो, यहाँबाट चाहिँ कन्फ्युज नहुनु होला। यहाँबाट चाहिँ अब हामी ठ्याक्कै राइटतिर लाग्दछौँ, कतैपट्टि नलागिकन ठ्याक्कै राइटतिर लागेर तलतिर लाग्दछौँ। हेर्नुहोस् त है, कन्फ्युज नहुनु होला, तपाईँ आफै एक्लै जान सक्नुहुन्छ। यो हर हर महादेव चोकबाट म राइटतिर लागेर अलिकति तलतिर गएँ है। र अलिकति तलतिर जाने बित्तिकै चाहिँ म लेफ्टतिर लाग्दछु है। यहाँनिर अर्को एउटा चोक रहेको छ। ओके, अब म लेफ्टतिर लाग्दछु र चाहिँ अलिकति अगाडि बढ्दछु र थोरै अगाडि बढिसके पछाडि हेर्नुहोस् त, थोरै अगाडि बढिसके पछाडि यो गाडीहरू कट्ने बित्तिकैबाट चाहिँ म राइटतिर लाग्दछु। फेरि यहाँनिरबाट है, यहाँनिरबाट चाहिँ म राइटतिर लाग्दछु। यो चाहिँ कन्फ्युज नहुनु होला, यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ र अब अगाडि बढ्दछौँ। र अब कोलोनीमा रहेको छ साथीहरू, एकदमै राम्रो ठाउँमा रहेको छ है त। सुनौलो मार्ग भन्छ यसलाई, सुनौलो मार्ग टोल भन्छ यसलाई। सुनौलो मार्ग टोलको 262/30 नम्बरको घर। अब तपाईँ सुनौलो मार्गभित्र छिरिसक्नु भएको छ, यो कोलोनीभित्र छिरिसक्नु भएको छ। अब तपाईँले त्यो चाहिँ घरको गेटहरूमा नम्बरहरू राखिएको टाँसिएको छ, त्यो हेर्दै हेर्दै पनि तपाईँ पुग्न सक्नुहुन्छ। 262/30 नम्बरको। अब म ठ्याक्कै जग्गा नजिकमा आइपुगेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी फर्स्ट अब आउने टर्निङ गर्ने बित्तिकै हामी जग्गामा आइपुग्छौँ है त। ओके, यहाँनिर ठ्याक्कै आज पानी परेको दिनमै आइपुगेको थियो, अलिअलि पानी देख्नुहुन्छ तल। ओके, यहीँनिर हेर्नुहोस् त साथीहरू, मेरो दाहिनेपट्टि साइडमा रहेको खाली जग्गा हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ भने सिधा अगाडिपट्टिको घरको नम्बर चाहिँ 262/30 नम्बरको रहेको यहाँ देख्न सक्नुहुन्छ तपाईँले। हो, यो सँगै यतापट्टि रहेको एक कित्ता यतापट्टि रहेको हो, यो जग्गा चाहिँ बिक्रीमा रहेको छ सुनौलो मार्गभित्रको है त। यदि तपाईँहरू कन्फ्युज हुनुभयो भने जग्गा धनीलाई फोन गरेर थप बुझ्न सक्नुहुन्छ। जग्गा धनीको नम्बर 9844141737, 9844141737 रहेको छ भने यो जग्गाको मूल्य चाहिँ साथीहरू 42 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। त्यो एरियामा चलेको रेट नै 45-46 र छ भन्दै हुनुहुन्थ्यो, मैले मिलाएर दिँदैछु भन्नुभएको छ। 42मा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। थप बुझ्नको लागि उहाँलाई फोन गर्नुहोला र चाहिँ यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।